नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, भूकम्पपछि गास बास गुमाएका नागरिकको नाममा किनिएका, दाताले दान दिएका त्रिपालमा भएको भ्रस्टाचार वा अनियमितता तथा गरिबका गास बास लुस्नेहरूको विषयमा नेपालको व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिमा देखिएको कोलाहल नै आजको पावर न्युजको मूल विषय हो, जसले भूकम्प पीडितका नाममा आफ्नो थैली भर्ने काम गरे, गर्न खोजे वा गरिरहेका छन्, तिनलाई किमार्थ मुक्ति नमिलोस भन्नका लागि हामी बोल्दैछौँ।
व्यवस्थापिका संसद अन्तर्गतको सार्वजनिक लेखा समितिमा राहतका लागि आएको त्रिपाल घोटालाका विषयमा सदस्यहरूबीच भएको चर्काचर्की हो यो।
पठाइयो भन्ने घरमा लगाले बुझाइ फिर्ता दिइयो कि दिइएन, नदिएर पो कुरा लेखिरहेछ कि।
के मापदण्डको आधारमा भन्सार छुट दिएको छ, के कस्ता विषयलाई दिएको छ, यो विषयमा पनि हाम्रो लेखा समितिले चाहिँ केही थप अध्ययन गरोस् भन्ने मलाई लाग्छ।
केही केही छ यो भित्र भन्ने कुरा त प्रष्टै आइहाल्यो नि, धेरै बोलिरहन आवश्यक छैन।
वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि राहतमा राजनीति र घोटाला भएको भन्दै दिनहुँ जस्तो सूचनाहरू सार्वजनिक भइरहेको छ र जस्तापाता अनि खाद्यान्नमा जस्तै त्रिपाल घोटालाको विषय चर्चामा छ। अहिले विभिन्न दात्री निकायबाट भूकम्प पीडित नागरिकका लागि आएको त्रिपाल र सरकारले खरिद गरेको त्रिपाल सहरी विकास मन्त्रालयले घोटाला गरेको भन्दै सार्वजनिक लेखा समितिमा चर्को आवाज उठेको थियो। मन्त्रालयले खरिद गरेको त्रिपाल गुणस्तरहीन भएको र वितरण प्रक्रिया अपारदर्शी भएको भन्दै समिति बैठकमा सदस्यहरू आक्रोशित भएका थिए।
मैले के देखिरहेको छु भने अहिले चाहिँ 4,25,000 नेसनल ट्रेनिङलाई गयो अथवा वाणिज्य मन्त्रालय गयो भन्ने एउटा सन्दर्भ छँदैछ। यहाँ 15वटा चाहिँ इन्टरप्राइजेसहरूको अथवा ट्रेनिङ सेन्टरको चाहिँ नाउँ छ बगाइदा 15, यता 15वटा यहाँ आएको, अर्को यता आएको छ। यहाँ के देखिन्छ भनेपछि भेगमा सूचनाका आधारमा बोलायो, घटाघट भयो अनि दियौँ भन्ने देखिन्छ। के अरू के देखिँदैन भने कसैलाई 10,000, कसैलाई 15,000, कसैलाई 1.5 लाख, के मापदण्डमा दियो त्यो पनि उल्लेख छैन। सबै अधुरा रिपोर्टहरू छन्। यो मैले किन भनिरहेको छु भने यसमा हामी गम्भीर हुनैपर्छ। अघि पनि सांसदजीले भन्नुभयो विपत्तिको बेलामा भयावह अवस्थामा यही उल्लेख छ। एकपटकको मूल्य त्यही चिजलाई त्यही चाहिँ नि 18x15 अथवा 16x12 जो छ नि त्यसको माप उसलाई एक टाइममा चाहिँ अलि अगाडि चाहिँ मूल्य वृद्धि भयो, मूल्य चाहिँ अलिक महँगो थियो, 9 रुपिस पर फिट अथवा पर मिटर के भन्ने आएको थियो भेगमा छ भनौँ। अर्को छ 6.38 पछि घट्यो भनेर त्यही देखिन्छ।
बुझेको कुरा त प्रश्न हुन्छ कि हामीलाई संविधान सभा भवनमा लिएर गएर बाँडिएको समेत त्यहाँ चाहिँ दोलखा पठाउने भएर संविधान सभाले नै निर्णय गरेर चाहिँ पठाएको छ भने त्योभन्दा अगाडि नै फेरि अब को कसलाई कहाँ कहाँ कसरी वितरण गरियो त्यसको चाहिँ फेरिस्त हुनुपर्छ, नत्र भने यत्तिकै यो सहरी विकास मन्त्रालयले र त्यससँग बनाएको समितिले त्यो रिपोर्टमा लेख्न मिल्दैन भन्ने चाहिँ लाग्दछ।
यो प्रतिवेदनमा आएको कुरा अनुसार पनि जो खालको चाहिँ अब अलि अनियमितता भएको छ भन्ने कुरा छ। यसो हेर्दै जाँदाखेरि त अब गाउँघरमा एउटा उखान गर्छन् नि, अरूलाई अरू धन्दा, घर ज्वाइँलाई खाना धन्दा भन्ने जस्तो गरिकन यहाँ कहिले कहिले विपत्ति आउँदो र चाहिँ त्यो खालको अलिकति यस्तो अनियमितता गर्दा भनेर चाहिँ अब ढुकेर बसे जस्तो मलाई अनुभूति भयो।
मन्त्रालयले बिना भरपाई मनलाग्दी ढङ्गबाट त्रिपाल वितरण गरेको भन्दै समितिका सदस्यहरूले सहरी विकास मन्त्री डाक्टर नारायण खड्काको चर्को आलोचना गरेका थिए।
3199 पालको चाहिँ भरपाई नभएपछि यहाँ कुरो उठ्यो, उठाएछ माननीयहरूले कुरो उठाएछ, भोलि राजीनामा दिउँ भने दिएर आयो भने पनि ठिकै छ, दिएनन् भने मैले फेरि पनि दोहोऱ्याउन चाहे अर्को बैठकमा ढिला नगरिकन अध्ययन भइसकेको छ, अर्को बैठकमा मन्त्री र सचिवलाई उपस्थित गराउनको लागि विनम्र साथ माग गर्दछु। धन्यवाद।
सरकार स्वयं आफैले जिल्ला या कुनै सङ्घ संस्था मार्फत वा कुनै व्यक्तिलाई केन्द्रित गरेर राहतहरू या पालहरू वितरण गरेको देखिन्छ।
सार्वजनिक लेखा समितिमा त्रिपाल खरिद तथा वितरणमा घोटाला भएको भन्दै समितिका सदस्यहरूले कडा आलोचना गरेपछि मन्त्रालयका सचिव अर्जुन बहादुर कार्कीले जवाफ दिएका थिए। समितिमा जवाफ दिने क्रममा सचिव कार्कीले 3199 थान त्रिपाल काठमाडौँ उपत्यकाभित्र तोकिएको 16वटा अस्थायी शिविर, मन्त्री निवास, सभासद, सचिव, सिंहदरबार परिसरमा आश्रय लिएका सर्वसाधारण, सिंहदरबारमा रहेका सुरक्षाकर्मी, पत्रकार र पीडित कर्मचारीलाई सिंहदरबार परिसरबाट वितरण भएको बताएका थिए।
त्यो स्थापना हुँदाखेरि सिंहदरबारभित्र मात्रै 2000 भन्दा बढी व्यक्तिहरू बसिरहनु भएको र संविधान सभा भवन रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको प्रेमिसेसमा समेत चाहिँ हजारको सङ्ख्यामा रहनु भएको र विभिन्न ठाउँबाट त्रिपाल र पानीको माग हुँदाखेरि कमान्ड पोस्टमा सूचना प्राप्त हुने र मैले कमान्ड पोस्टबाट सहरी विकास मन्त्रालयको कार्यालयमा रहेका कर्मचारीहरूलाई र केयुकेललाई काठमाडौँ उपत्यका खानेपानी लिमिटेड, जसको पानी चाहिँ सङ्कलन गर्ने ठाउँ चाहिँ महाकाल जोरपाटी चाबेलमा छ, त्यो दुई ठाउँमा मैले त्यहाँबाट फोन गरेर यो यो शिविरबाट माग आएको छ, त्यहाँ त्रिपाल र खानेपानीको व्यवस्था गर्नु भनेर मैले त्यहाँबाट निर्देशन दिए बमोजिम 27,709 पाल एक हप्तासम्म वितरण भएको थियो। त्यो वितरण भएको पालमा पछि हाम्रो चाहिँ राष्ट्रिय सतर्कता केन्द्रबाट छानबिन गर्ने काम भयो र त्यो छानबिन गर्ने काम भइसकेपछि 3199वटा थान त्रिपाल चाहिँ को चाहिँ भरपाई नभएको भन्ने त्यसको प्रतिवेदनमा परेको छ। 2072 साल वैशाख 14 गते ओखलढुङ्गाको लागि भनेर हामीले 1000 त्रिपाल दिने त्यहाँ निर्णय गरेका थियौँ, निर्णय पठाउनु भनेर भनेका थियौँ। त्यो 1000वटा त्रिपाल ओखलढुङ्गाका दुईजना मान्य सभासदज्यूहरूले बुझेर त्यही जुन चाहिँ ट्रकमा चाहिँ त्रिपाल थियो, त्यही त्रिपाल भएकै ट्रकमा, मिनी ट्रकमा उहाँहरू एयरपोर्टसम्म आफै गएर उहाँले पठाउने काम गर्नुभएको थियो। अब त्यो 3199 त्रिपालभित्रमा त्यो हजारवटा त्रिपाल पनि थियो रहेछ। अब त्यो मान्य सभासदज्यूले लानुभएको त्रिपालको पनि सम्झना त्यति बेला भइरहेको अवस्था कर्मचारीको देखियो।
सचिव कार्कीको यो जवाफपछि समितिका सदस्यहरू बढी आक्रोशित भएका थिए।
सभासदहरूको समेत नाम मुछेर एक किसिमले एउटा बदनाम गराउने किसिमको काम भयो र यहाँ सहरी विकास मन्त्रालयबाट आएको रिपोर्टमा पनि अघि नै कुरा उठिसकेको छ, 3199 जुन भरपाई नभएको चाहिँ तारपोलिन अथवा तिरपालहरू भनेर भनिएको छ, त्यसमा मान्य मन्त्री, मान्य सभासद चाहिँ सचिवहरू लगायतले समेत लिएको भनेर भनिएको छ। यो को कोले लिनुभयो? अब यो भूकम्प प्रभावितका जिल्लाका सभासदहरूलाई दिएको हो कि त्यो हो भने अब म पनि भूकम्प प्रभावित जिल्लाकै सभासद पर्छु, गोर्खा हो मेरो घर, मैले त एउटा पनि चाहिँ तिरपाल त्यहाँबाट लिएको अवस्था छैन। त्यसले गर्दाखेरि म अब यो के हो, यो अब यो चिनजानको आधारमा दियो हो कि कुनै के मापदण्डको आधारमा सभासदहरूलाई चाहिँ तिरपाल त्यहाँनिर दियो, अथवा हामीले पाउन पर्ने कोटा अझै बाँकी छ कि थाहा नपाएर हामीले नल्यायो हो कि?
पठाइयो भन्ने घरमा लगेकाले बुझाइ फिर्ता दिइयो कि दिइएन, नदिएर पो कुरा लेखिरहेछ कि सही गरेकाले। त्यस कारणले चाहिँ तपाईँको यो सभासद हुँदा 601मा पर्दा जम्मै एक दुईजनाले कहीँबाट चाहिँ नि ठिक बेठिक काम गर्दाखेरि पनि जम्मै त्यसैमा पर्ने, ठिकमा त के पर्यो होला।
सचिव कार्कीले मन्त्रालयले दोस्रो र तेस्रो चरणमा खरिद गरेको 4,25,000 थान त्रिपाल मध्ये 4,05,241 थान आपूर्ति गरी 3,32,120 थान नेसनल ट्रेडिङ लिमिटेडको गोदाम रामशाह पथमा बुझाएको र बाँकी 73,121 थान हेटौँडामा भण्डार गरिएको बताएका थिए। समितिका सदस्यहरूका अनुसार सहरी विकास मन्त्रालयले 27,709 थान त्रिपाल बिना भरपाई वितरण गरेको थियो। मन्त्रालयले त्रिपालमा अनियमितता गरेको सूचना पाउने बित्तिकै गत जेठ 7 गते नै सहसचिव महेन्द्र सुब्बाको संयोजकत्वमा छानबिन समिति गठन गरेको थियो। यसका साथै राष्ट्रिय सतर्कता केन्द्रले तयार पारेको प्रतिवेदनभन्दा फरक ढङ्गले मन्त्रालयले समितिलाई जवाब पठाएका कारण पनि समितिका सदस्यहरू बढी आक्रोशित भएका थिए। सतर्कता केन्द्रको प्रतिवेदन अनुसार पनि 3100 त्रिपालको मन्त्रालयसँग भरपाई छैन। यसरी त्रिपाल खरिद र वितरणमा व्यापक अनियमितता भएको आवाज उठेपछि समितिले मन्त्री खड्कालाई जवाफका लागि बोलाएको थियो। मन्त्री खड्काले पनि समितिमा जवाफ दिने क्रममा त्रिपाल वितरणका लागि लैजाँदै गर्दा बाटोमै खोसाखोस भएका कारण भरपाई हुन नसकेको बताएका थिए। भूकम्पका कारण आम नागरिक त्रासमा रहेका बेला आफूहरूले सक्दो पहल गर्दा पनि अपजस खेप्नु परेको मन्त्री खड्काको भनाइ छ।
तुरुन्तै अनि प्रेसरमा हामीहरूले निर्णय गर्नुपर्ने भयो र त्यही अनुकूल 13 गते वैशाखको क्याबिनेटको निर्णयबाट चाहिँ तत्काल जहाँबाट जसरी भए पनि चाहिँ त्रिपाल पाल उपलब्ध गराउने र त्यो जिम्मेवारी सहरी विकास मन्त्रालयलाई र मलाई लाग्छ स्थानीय विकासलाई पनि दिएको थियो। सम्भव भएसम्म जहाँ हुन्छ त्यो किनिएको त्रिपालहरूको रसिद दिने काम त तर 12, 13 गते र 14 गते यस्तो प्यानिक थियो कि यहाँबाट कर्मचारीहरूले त्यो लोड गरेर लाँदा लाँदै बाटैमा खोजिसकेपछि पुलिसले पनि केही गर्न सक्ने यो परिस्थिति उत्पन्न भएर करिब 3100 कति अहिले उहाँले डिल गर्नुहुन्छ को चाहिँ भरपाईहरू नभएको अवस्था जुन सतर्क केन्द्रले प्रतिवेदन गरेको छ।
यद्यपि लेखा समितिका सदस्यहरूले मन्त्रीको जवाफमा विश्वास गरेनन्। यसै विषयमा सोमबारको सार्वजनिक लेखा समितिको बैठकमा उपस्थित वाणिज्य तथा आपूर्ति मन्त्री सुनिल बहादुर थापाले त्रिपाल वितरणमा अनियमितता भएको चर्चापछि त्यसलाई नियन्त्रणमा लिन आपूर्ति मन्त्रालयले गोदामका लागि भरपाईसहित त्रिपाल जिम्मा लिएको बताए।
तिनवटा स्रोतबाट त्रिपाल उपलब्ध भएको छ। एउटा नेपाल सरकारले खरिद गरेको त्रिपाल, दोस्रो छिमेकी राष्ट्रले उपहारको स्वरूप दिएको त्रिपाल र तेस्रो प्राइभेट सेक्टरबाट यो पछिल्ला दिनहरूमा नेपालमा धेरै व्यक्तिहरूले चाहिँ प्राइभेट सेक्टरबाट यो राहत बाँड्नको लागि ल्याएको ट्रक र त्यसको दुरुपयोग भएको सुनिसकेपछि भन्सारकै नाकाबाट नै ती ट्रकहरूलाई चाहिँ नेपाल खाद्य संस्थान र नेसनल ट्रेडिङमा बुझाउने गरेर चाहिँ भरपाई गरेपछि हामीहरूले त्यसलाई पनि आफ्नो कब्जामा लिएर त्यसलाई इन्ट्री गरेर र माग अनुसारको र चाहिने आवश्यकता अनुसार हामीहरूले त्यही अनुरूप चाहिँ हामीले त्रिपालहरू पठायौँ र अरू सामानहरू पनि पठाएका छौँ र त्यसको पुरा अभिलेख राखेर कुन कुन ठाउँमा कति कति गयो भन्ने कुरा पनि हाम्रो मन्त्रालयमा त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले गरेर र वेबसाइटमा पनि राख्ने प्रचलन गरेर हामीहरूले चाहिँ त्यसलाई चाहिँ दूरदर्शी पारदर्शी होस् भनेर चाहिँ त्यो सिस्टम मिलाएका थियौँ।
भूकम्पपछि पीडामा परेका नागरिकका लागि सरकारले खरिद गरेको त्रिपालमा अनियमितता भएको न्युज लज्जास्पद र दुःखद हो। पीडित नागरिकको गाँस बासको जिम्मा लिनुपर्ने सरकारका अधिकारीहरूको यस्तो व्यवहारका कारण आम नागरिकमा राजनीति र राजनैतिक दलका नेताप्रति विश्वास घट्दो छ।
दर्शकवृन्द, राष्ट्रिय सतर्कता केन्द्रको प्रतिवेदन अनुसार 3100 त्रिपालको भरपाई नै छैन मन्त्रालयसँग। तर मन्त्रालयको भनाइ अनुसार त्रिपाल वितरणको लागि लैजाँदै गर्दा बाटोमै खोसाखोस भएकाले भरपाई हुन नसकेको हो रे। सरकारले नै समान वितरण गर्नुपर्ने उसको दायित्व बीच खोसाखोस भएको मौखिक जवाफ अपत्यारिलो ढङ्गले दिएको छ र यसप्रति सभासदहरूको आक्रोश छ। यद्यपि मन्त्री भन्छन् सक्दो पहल गर्दा पनि अपजस खेप्नु परेकामा दुखी छु। आखिर यस्तो कसरी भयो? पीडित जनताका नाममा आएको त्रिपालमा यतिसम्मको नीच व्यवहार कसले गर्यो अनि नेपालमा यतिसम्मको अति कसरी भइरहेको छ? हामी यसबारेको सन्दर्भसहित आउँछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। आज हामी भूकम्पपछि पीडामा परेका नागरिकका लागि सरकारले खरिद गरेको त्रिपालमा अनियमितता भएबारे प्रस्तुत छौँ, जसमा मन्त्रालयगत संलग्नतादेखि खोसाखोससम्मको विषय छ, जुन कारणले आम नागरिकमा सरकार र राजनीतिक दलका नेताप्रति विश्वास घट्दो छ, जो यसपालि झन बढी भयो। अब यही सन्दर्भ
अहिले त्रिपाल खरिद काण्ड चर्चामा छ। सार्वजनिक लेखा समितिले यसबारे छानबिन थालेपछि नयाँ नयाँ रहस्यहरू सतहमा आइरहेका छन्। त्रिपाल खरिद प्रक्रियादेखि वितरण प्रक्रियासम्म देखिएको बदमासीले भूकम्प पीडितहरूका बारेमा राज्य कति जिम्मेवार छ भन्ने तथ्यलाई देखाउँछ। प्रधानमन्त्रीको मातहत रहेको राष्ट्रिय सतर्कता केन्द्रले छानबिन गरी प्रतिवेदन तयार पार्यो। केन्द्रले पनि सहरी विकास मन्त्रालयले किनेको त्रिपालको विवरण सही नभएको, कम गुणस्तर भएको, एकै मूल्यका त्रिपालको आकार केही साना केही ठूला भएको र तिनको मूल्य पनि फरक रहेको तथ्यलाई देखाएको छ। प्रधानमन्त्री अन्तर्गतको सतर्कता केन्द्रले जुन तथ्यलाई देखाएको छ त्यस विपरीत सहरी विकास मन्त्री र सचिव त्यसलाई ढाकछोप गर्न लागि परेका छन्। भूकम्प पीडितका नाममा खरिद त्रिपाल, पाल र टेन्ट वितरणमा गैर जिम्मेवारी र बेथिति छताछुल्ल हुनु र यसमा राज्यका जिम्मेवार व्यक्ति नै मुछिनुले राज्यको जिम्मेवारीपन कतिसम्म छ भन्ने देखिन्छ। महाविपत्तिको क्षणमा हुने खरिदमा मानवीय संवेदनशीलता ख्याल गरिनुपर्नेमा उल्टै परिस्थिति दुरुपयोग गरिएका आधारहरू सार्वजनिक भइसकेका छन्। सहयोग अनुदानको झन्डै 100% प्रशासनिक खर्च गर्ने दात्री निकायहरूले सरकारको खर्च गराइमा व्यापक अनियमितता हुने प्रश्न उठाइरहेका बेला सरकारी निकायहरू तिनको प्रमाण बनिदिने काम गरिरहेका छन्। संख्या, मूल्य र वितरण प्रणालीमा बेइमानी भएका थुप्रै घटना बाहिर आएका छन्। यसबारे प्रधानमन्त्री तहबाटै चासो र खोजी नीति हुन आवश्यक छ। सङ्कटका घडीमा उसलाई बिना प्रतिस्पर्धा ती सामग्री उपलब्ध गराउन भनिएको थियो, तर मन्त्रालयबाट न भनिएको समयमा पर्याप्त पाल वितरण गरियो, न पारदर्शी तवरले नै खरिद गरियो। भूकम्पले घर भत्काएको एक सातासम्म पनि मन्त्रालयले प्रभावित जिल्लाहरूमा पाल पठाउन सकेको थिएन। यो काममा मन्त्रालय पूर्णतः असफल भयो। त्यति मात्र होइन, कुल मागभन्दा बढी त्रिपाल र टेन्ट मगाइए पनि प्रभावित बस्तीमाझ भने अझै नपुग्नुले त्यसमा भएको चलखेललाई प्रष्ट पार्दछ। गृह मन्त्रालयको तथ्याङ्कमा पूर्ण र आंशिक क्षति भएका घर संख्याको तुलनामा बढी नै त्रिपाल र टेन्ट खरिद गरिएको देखिएको छ। त्यसो भए करोडौं खर्च गरेर ल्याइएका ती सामग्री कहाँ राखियो? कि ती सबै कागजमा सीमित गराई पैसा बाँडफाँड गर्ने काम भयो भन्ने आशंका यस प्रकरणले देखाएको छ। सहरी विकास मन्त्रालयले बढी मूल्य सूचीका त्रिपाल किनेको भन्दै ढुवानीको जिम्मा लिएको आपूर्ति मन्त्रालयले ती सामग्री उठाएको थिएन। बढी मूल्यमा सहरीले किन्ने, हामी किन बुझ्ने भन्दै आपूर्ति मन्त्रालयका पदाधिकारीले ती त्रिपाललाई साल ट्रेडिङ स्थित गोदाममै थन्क्याएर राखे। पीडाले छटपटिएको यस्तो बेलामा दुई मन्त्रालय बीच समन्वय नहुँदा त्रिपाल लगायतका खाद्यान्न समयमा गाउँमा पुग्न सकेन। त्यसैले त्रिपाल र टेन्ट खरिदमा भएको अनियमितता निष्पक्ष छानबिन हुन जरुरी छ। जनता पीडामा रहेका बेला कमाउ धन्दामा लागेका जो कोही भए पनि तिनीहरूलाई कारबाहीको दायरामा ल्याइनु पर्दछ।
दर्शकवृन्द, यस्तै यस्तै प्रवृत्ति र व्यवहारका कारण नै नेपालमा राजनीतिक दलका नेताहरूप्रति जनविश्वास र आत्मीयता घटेको हो। सरकारको प्रवृत्ति पनि जसरी जनसेवक भएर रहनु पर्थ्यो त्यस्तो नहुँदा यस पटकको भूकम्प पीडामा आम नागरिकले थप पीडा भोग्नु पर्यो। हामी यो देशमा एक दिन जनसेवक सरकार आउनेछ भनेर पर्खिरहेका छौँ वर्षौं वर्षदेखि। यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।